नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ। दर्शकवृन्द, वाम गठबन्धनको तर्फबाट एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको छ, तर माओवादी पार्टीबाट अहिलेसम्म सरकारमा कसैको पनि नाम पठाइएको छैन। माओवादी पार्टीको तर्फबाट मन्त्रीहरूको नाम गएको छैन। यसले नेपाली राजनीतिमा अन्यौलता थपिएको छ। नेपाली राजनीतिको अन्यौलता सँगसँगै आर्थिक क्षेत्रमा पनि अन्यौलता देखिएको छ र माओवादी पार्टी र एमाले पार्टी बीचको गठबन्धन हुँदाखेरि आर्थिक समृद्धि विकास भनिएको थियो। त्यो विकास र समृद्धिको नाराले अब व्यवहारमा मूर्त रूप पाउन सक्छन् कि सक्दैनन्, यो विषयमा निजी क्षेत्रले यतिखेर अन्यलको रूपमा हेरिरहेको छ। र माओवादी पार्टीसँग निकट उद्यमी माओवादी पार्टीका केन्द्रिय सल्लाहकार समेत रहनुभएका नेपाल राष्ट्रिय उद्योग व्यापार संगठनको संस्थापक अध्यक्ष कृष्णप्रसाद आचार्य आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ लामो समयदेखि उद्योग व्यापारमा लाग्नुभएको छ, राजनीति पनि हेर्दै आउनुभएको छ। यो पछिल्लो पटक तपाईँले माओवादी पार्टीलाई पनि जान्नुभएको छ, एमाले पार्टी पनि बुझ्नु भएको छ।
हजुर
यो अहिले जति बेला चाहिँ केपी शर्मा ओलीले शपथ ग्रहण गर्नुभएको छ, होइन, मन्त्रीमण्डल विस्तार हुन सकिरहेको छैन, अलिकति कुरा नमिलेको जस्तो देखिएको छ।
हजुर।
यो हेर्दा यहाँहरूलाई कस्तो खालको अनुभव भइरहेको छ यति बेला?
होइन, मूल कुरा त हामीले कसरी हेर्नुपर्छ भने यो वर्तमान सरकार बन्नुको पछाडिको पृष्ठभूमि के छ भने वाम गठबन्धनले निर्वाचनको बेलामा जे प्रतिबद्धता जाहेर गर्यो नेकपा एमाले र माओवादी केन्द्रले, त्यो प्रतिबद्धताको आधारमा अहिले चाहिँ यो सरकार बनाएको छ। पहिलो यसको जग भने चाहिँ किनभने जनताले म्यान्डेट कसरी दिए भने संयुक्त सरकार बनाउने वाम गठबन्धनलाई दिए, सँगसँगै जाओ तिमीहरू नेपालका वामपन्थीहरूलाई नि सँगसँगै लिएर जाने एउटा बृहत सोचका आधारमा यो वाम गठबन्धन बनेको थियो। त्यसैले जनताले बहुमत दिए, अझ भनौँ भने झन्डै दुई तिहाई बहुमत दिएका छन्। र त्यो पृष्ठभूमिमा यो अहिले केपी शर्मा ओलीको सरकार बनेको छ, उहाँको प्रधानमन्त्री बनेको छ। त्यसैले अहिले नै भर्खरै तपाईँले भने जस्तो अन्योल भइस भन्ने अवस्था अझै छैन, किन भर्खर सुरु भइरहेको छ र केही कुराहरू चलिरहेका छन्। र हाम्रो पृष्ठभूमिमा हेर्ने हो भने हाम्रो नेपालीहरूको भनौँ न सुरुदेखि धेरै हामीले भोग्यौँ, छलफल असाध्यै धेरै गर्ने अनि धेरै छलफल गर्ने अनि हुँदैन कि हुँदैन कि भन्ने फेरि हुने, अब बिउरो बिउरो भन्ने फेरि सम्हाल्ने, अनि हाम्रो नेताहरूको त्यो एउटा चाहिँ चरित्र नै त्यस्तो बनाएको छ, एउटा मनोवैज्ञानिक चरित्र नै त्यस्तो बनाएको छ। त्यसकारण म चाहिँ के आशावादी छु भने यो हुन्छ र हुनुपर्छ। त्यस कारण अहिले नै अन्यलको स्थिति सिर्जना भयो र चाहिँ बर्बाद भयो भन्ने अवस्था चाहिँ सिर्जना भइसकेको छैन। त्यस नयाँ सरकारमा सहभागिता जनाउनुको निमित्त अहिले चाहिँ ढिलो भएको छ, त्यो साँचो हो। तर सँगसँगै के हो भने त्योभन्दा ठुलो महत्त्वपूर्ण विषय त के हो भने राजनीतिक रूपले दुईटै पार्टीको बिचमा एकता गर्ने जुन प्रश्न छ, त्यो प्रश्न चाहिँ एउटै पार्टी बनाउने जुन प्रश्न त्यो अझ गम्भीर हो, किनभने त्यसले दूरगामी प्रभाव पार्दछ। जबकि सरकार भन्ने कुरा हामीले देखेका छौँ, यसभन्दा अगाडि पनि 6-6 महिना 9-9 महिनामा वर्ष वर्ष दिनमा सरकार बदलिरहेका छन्।
होइन, जनताको लागि त यतिखेर सरकार पनि महत्त्वपूर्ण हो नि, सरकार पनि किन पार्टी एकता तपाईँहरूको आफ्नो चाहिँ दुईटा पार्टीको आइडियोलोजी मिलाउनु पर्ने कुराहरू होला, महिना दिन लाग्ला, 6 महिना लाग्ला, फेरि नमिल्ला, अर्को ठाउँमा छ।
म त्यसैमा आउँदैछु। एकदमै एकदमै हो, जरुरी हो।
तर निर्वाचनबाट आइसकेको म्यान्डेट पाइसकेको पार्टीहरूले सरकार त बनाउनु पर्यो, 30 दिनभित्र विश्वासको मत लिनुपर्ने बाध्यता छ।
हजुर हजुर, त्यसमा विवाद छैन। ढिलो भएको छ त्यो म स्वीकार्छु, तर त्यसो भनेर पुरै अन्योल सिर्जना भयो बर्बाद भयो भन्ने अवस्था चाहिँ छैन भन्ने मेरो भनाइ हो। यसरी बुझौँ पहिला। अब त्यसमा चाहिँ मैले अलिकति जोड किन दिन खोजेको भने पार्टी एकता भयो भने पार्टी एकताको कुरालाई चाहिँ अगाडि किन सारिराखेको छ माओवादीले भने पार्टी
होइन, सरकारभन्दा पार्टी एकताको शर्त जसरी आइरहेछ नि,
शर्त भन्दा समझदारी हो। शर्त भन्ने कुरा चाहिँ यो त के भने अलिकति बाहिर मान्छेले प्रस्तुत गर्नेहरूले होइन आफ्नो आफ्नो शैलीले प्रस्तुत गरेका छन्। जब एकतातिर गइराखेको कुरा गइराखेको छ भने केही न केही कुरा लेनदेन त हुन्छ नि, केही न केही कुराहरू त विषय प्रसङ्ग चलिहाल्छन्। त्यसमा नै एउटा सैद्धान्तिक बहस पनि छ अहिले, होइन
होइन, पहिला बाहिर आशंका के गरिरहेको भने दुईटा पार्टीको सैद्धान्तिक सहमति हुनै सक्दैन, यो चाहिँ उहाँहरूले मत बटुल्नको लागि गरेको हो त्यतिखेर भनेको चर्चा है। र अब त्यो कुरा थियो।
होइन
अब सैद्धान्तिक सहमति धेरै कुरा मिल्नै बाँकी छ भन्ने कुरा बाहिर आइरहेको छ, होइन।
यसो होइन राजनीतिमा के हुन्छ भने अर्को विपक्षीले भने अर्को पार्टीले अथवा चाहिँ अर्को मत राख्नेले चाहिँ अर्को एउटा अमुक मत राखेको बिचको चाहिँ अन्तर्विरोधलाई सकेसम्म चर्काउन दिने, बढाइदिने र त्यस्तो नहोस् भन्ने चाहना राख्नु अस्वाभाविक होइन।
अहिले चाहिँ भित्री कुरा नमिलेको कुरा के हो?
हिजो वाम गठबन्धन नै हुन्छ भन्ने कसैले पत्याएकै थिएनन्, संयुक्त रूपमा चुनाव लड्न जान्छन् भन्ने कसैले पत्याएकै थिएनन्, तर संयुक्त रूपमा चुनाव लडे, वाम गठबन्धन भयो, तयार भयो र आयो, बन्यो र यो अवस्थामा आइपुगेको छ। र आज चाहिँ अब बन्दैन भन्ने कुरा पनि आइरहेको छ र स्वाभाविक रूपमा यो नहोस् भन्ने चाहने पनि शक्ति छ नि त। यो एकता नहोस्, वाम गठबन्धन नबनोस्, अथवा सरकार चाहिँ वामपन्थीहरूको मात्र नबनोस् भन्ने शक्ति पनि छ नि यहाँ, त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। त्यो शक्ति चाहिँ छ र त्यसले आफ्नो चलखेल गरि नै रहन्छ, चाहे देशभित्रको होस् चाहे देश बाहिरको होस्। किनभने संसारभरि नै एउटा कुरा के छ भने वामपन्थीहरूको कम्युनिस्टहरूको चाहिँ अब चाहिँ अधोगति भयो, सुरु भयो, अब समाप्त भयो भन्ने हल्ला चलाइराखेको बेलामा हामी के सम्झन्छौँ भने नेपालमा वामपन्थी आन्दोलन ठुलो रूपमा आयो, सशस्त्र युद्ध नै भयो। त्यसपछि आएर चाहिँ भनौँ न अब वामपन्थीहरू कोही पनि छैन, सब सबै समाप्त भयो भन्ने बेलामा चाहिँ अहिलेको स्थिति आइरहेको छ। त्यसमा आजको अवस्था भने चाहिँ राजनीतिक कुराले वामपन्थी, तपाईँले अलिक राजनीतिक प्रश्नहरू धेरै गर्नुभयो, त्यसै आधारमा मैले भन्दैछु। राजनीति भन्दा आजको मूल मुद्दा भनेको चाहिँ समृद्धिको कुरा मुद्दा हो, राष्ट्रिय समृद्धिको मुद्दा।
जस्तो अब यहाँ माओवादी पार्टीलाई पनि एमाले पार्टीको दुवै पार्टीलाई जानकार पनि हुनुहुन्छ र माओवादी पार्टीको केन्द्रिय सल्लाहकार पनि हुनुहुन्छ होइन?
यो मुद्दा हजुर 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 हजुर
यतिखेर नमिलेको कारण के जस्तो लाग्छ तपाईँलाई?
नमिलेको मलाई के लाग्छ भने केही सैद्धान्तिक कुराहरू छन्, जस्तो उदाहरणको निम्ति अहिले बाहिर सत्तामा नै आएको छन्, मिडियाले त्यो कुरा ल्याइराखेको छ र एमालेको भनौँ न उसको पाँचौँ महाधिवेशनदेखि जनताको बहुदलीय जनवादको उसको चाहिँ मूल नीति उसले लिएर आएको हो र माओवादीले चाहिँ त्यो माओवादीलाई नै चाहिँ अङ्गीकार गर्दै आएको। यी दुईटाको विषयमा अब नयाँ पार्टी बनाउने भइसकेपछि दुइटैले केही कुरा त छोड्नुपर्ने अवस्था सिर्जना हुँदै गइरहेको छ। एमाले जब छोड्नुपर्ने अवस्था आयो, माओवादीले चाहिँ माओवाद छोड्नुपर्ने अवस्था आयो। त्यसलाई अब कसरी अहिलेको वर्तमान सन्दर्भमा अहिलेको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशमा यो दुइटै कुरालाई चाहिँ कसरी समावेश गर्ने र नयाँ विचारको चाहिँ संश्लेषण गरेर जाने भन्ने विषयको चाहिँ सैद्धान्तिक चाहिँ मुख्य मुद्दा चाहिँ यो हो र यसलाई चाहिँ हाम्रो नेताहरूले चाहिँ घनीभूत रूपमा छलफल गरिराख्नु भएको छ र आजको आवश्यकता अनुसार चाहिँ नयाँ संश्लेषण गरेर नीति सिद्धान्त निर्माण गर्ने प्रक्रियामा हुनुहुन्छ।
बाहिर के पनि चर्चा छ भने प्रचण्ड डाइनामिक लिडर हुनुहुन्छ, उहाँले तत्काल भोलि अर्को निर्णय गरिदिनुहुन्छ, कतै देउवासँग सेटिङ गर्न पनि बेर छैन, अथवा मधेसवादी पार्टी अथवा नेपाली कङ्ग्रेसको कुनै पार्टी अथवा पार्टीसँग पनि उहाँको सैद्धान्तिक सहमति भएर के के भएर।
होइन, उहाँ डाइनामिक नेता हो, त्यसमा विवाद छैन, तर उहाँ आफ्नो वचनप्रति प्रतिबद्ध पनि हो नि। यसभन्दा अगाडिका त थुप्रै कुराहरू हेर्नुभयो भने सबै बेलामा उहाँले आफूले जे कुरा भन्नुभएको छ त्यो बेला पुरा पनि गर्नुभएको छ। प्रधानमन्त्रीहरूको चयनको इतिहास हेर्नुभयो भने जसलाई उहाँले वचन दिनुभयो सबैप्रति उहाँले चाहिँ कहीँ कसैलाई चाहिँ उहाँले ब्याक हुनु भएन, त्यो वचन पुरा गर्नुभयो। इभन शेरबहादुरले प्रधानमन्त्री बनाउने बेलामा पनि जुन एउटा सहमति बनाएको थियो काङ्ग्रेससित भन्दाखेरि पनि त्यो एउटा समय पुगेपछि उहाँले छोड्नुभयो। यो पृष्ठभूमितिर किन नहेर्ने? उहाँ डाइनामिक लिडर हो, समयअनुसार चल्न सक्नुहुन्छ र समयअनुसार चलाउनु पनि सक्नुहुन्छ, त्यो क्षमता उहाँसित छ, त्यसमा दुई विमति भएन। तर सँगसँगै के पनि हो भने उहाँले त्यो काम पनि गर्नुभएको छ नि, त्यो कुरालाई पनि हेर्नु पर्यो नि, एउटा पाटो मात्र हेर्नु पर्यो।
तर अहिले एमाले पार्टीका नेताहरूले, शीर्ष नेताहरूले फेरि धोका हुने भयो, फेरि धोका दिने भयो प्रचण्डले भन्ने पनि कुरा आइरहेको छ नि।
अब सुन्नुहोस्, यो व्यक्तिगत रूपमा कहीँ कहाँ कसले के भन्छ, चिया खाँदाखेरि गफ गर्दाखेरि कहीँ साथीभाइसित गफ गर्दाखेरि भन्ने कुरा अलग कुरा, औपचारिक रूपमा जबसम्म कुनै कुरा आउँदैन त्यो कुरालाई चाहिँ हामीले चाहिँ फलानाले यसो भन्नुभयो भन्नु मिल्दैन। मेरो विचारमा अहिलेसम्म त्यसरी औपचारिक रूपमा पार्टीगत रूपमा कुनै नेताहरूले, न एमालेका नेताहरूले न चाहिँ माओवादी नेताहरूले यो विषयमा चाहिँ त्यस्तो चाहिँ नकारात्मक कुरा गरेको मैले थाहा पाएको छैन। र अब अनौपचारिक रूपमा गफ गर्दाखेरि हरेक मान्छेका आफ्ना आफ्ना कुरा हुन्छन् होइन, स्वाभाविक।
त्यसो एमाले र माओवादीको तल्लो तहसम्म, कार्यकर्ताको तहसम्म, सङ्गठनिक तह इकाइहरूसम्म पनि कुरा मिल्न बाँकी छ अरे नि त।
यसो कुरा के हुन्छ भने कुरा मिल्न बाँकी छ, मिलाउनुपर्छ। स्वतः त कसै मिल्दैन नि त। जब वैचारिक छलफल हुन्छ होइन, त्यसमा वाद विवाद होला, छलफल होला, चाहिँ केही मतहरू आउलान्, केही अन्तर्विरोध होलान्, त्यसलाई समाधान गर्दै हल गर्दै जाने हो नि त। अरू कसैले आएर ठ्याक्कै मिलाइदिने कुरा त होइन यो। त्यस कारण हामीले कसरी हेर्नुपर्छ भने यस्ता छलफलहरू स्वाभाविक हो र छलफल हुन्छन् र त्यो छलफललाई भएन बिग्रियो भन्नेतिर जानु हुँदैन भन्ने मलाई लाग्छ। र मेरो विचारमा अहिलेको यतिखेरको जुन परिवेश छ, एमाले पनि माओवादी पनि यो यसलाई एकता गर्ने दिशातर्फ चाहिँ उनीहरू प्रतिबद्ध नै छन्। दुईटै पार्टीका अध्यक्षहरूले यसमा चाहिँ प्रतिबद्ध हुनुहुन्छ। त्यसपछि त्यसमा लागेका यो यसका चाहिँ भनौँ न यो गर्नुपर्छ भनेर लाग्ने शीर्षस्थ नेताहरू पनि त्यसमा उत्तीर्ण हुनुहुन्छ र त्योभन्दा बढ्ता जोड त जनताको छ। आम जनताले चाहिँ अहिले के चाहिरहेका छन् भने व्यापक वामपन्थी एकता बनोस् र वामपन्थीहरूले चाहिँ यो देशमा चाहिँ आफ्नो किसिमको राजनीतिक हिसाब गर्ने जुन लामो इतिहास छ त्यो इतिहासलाई अब कार्यान्वयन गरोस् भन्ने चाहिँ आम जनताको चाहना छ। कार्यकर्ताको पनि त्यो चाहना छ। अधिकतम कार्यकर्ता चाहिँ एक दुईजना त हुन्छ नि। हेर्नुहोस्, विचार भनेको कुरा चाहिँ सबैको एकनास हुँदैन। मन नमिल्ने मान्छेहरू चाहिँ कति छोडेर पनि जान्छन्, कति मिसिने पनि आउँछन्। विचारले डोर्याउने कुरा हो र विचारले डोर्याउने कुरामा चाहिँ मलाई त्यस्तो शङ्का लाग्दैन।
अहिले वामपन्थी पार्टीहरूको एकतामा जति चाँडो कुरा मिल्न सकेनन् यतिखेर, अहिले सत्तामै आएपछि कुरा मिलिरहेको छैन क्या। अब त्यहाँ भोलि गृहमन्त्री होला, त्यहाँ अर्थमन्त्रीको भागबन्डा होला, अब विभिन्न मन्त्रालयको भागबन्डा होला, पावर सेयरिङको कुरा होला नि।
अब हामीले कसरी सोच्छौँ भने नि, हामी पनि अलिकति हामीले सोचमा अलिक परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ। हरेक कुरा भागबन्डामा सोच्ने जुन कुनै एउटा संस्कार हामीले बनायौँ नि आजसम्म वर्षौँ वर्षौँदेखिको, भनौँ न पञ्चायतको बेलाको कुरा छोडौँ, 47 साल 48 देखि अहिलेसम्मको चाहिँ भागबन्डाको जुन प्रवृत्ति छ त्यो प्रवृत्तिको अन्त्य हुनुपर्छ भन्छु म। पार्टीभित्र पनि भागबन्डा छन्। तपाईँ काङ्ग्रेसभित्र चाहिँ तपाईँले हेर्नुभयो भने अर्को एउटा प्रतिपक्षी पार्टी, ठुलो पार्टीको कुरा गरेँ मैले, यो कुनै आरोप लगाउन खोजेको होइन। त्यहीँभित्र पनि हिजो गिरिजाबाबु हुँदाखेरि गिरिजाको चाहिँ शेरबहादुरज्यू अलग अलग हुन्थ्यो, अहिले शेरबहादुर हुँदाखेरि रामचन्द्र र चाहिँ शेरबहादुरज्यूको छ, गुट उपगुट र हरेक पार्टीभित्र छन्। र त्यो अब अन्त्य हुनुपर्छ भन्ने अवस्था हो। अहिले वामपन्थीहरूको एकताले के सन्देश दिनुपर्छ भने वामपन्थीहरू मात्र होइन, सबै राजनीतिक पार्टीभित्र, अब सानो सानो पार्टीकै कुरा गरौँ कति गुट छन्, राप्रपा कतिवटा गुटमा परिणत भयो। त्यहाँदेखि यो गुटको अन्त्य भएर अब चाहिँ पार्टीहरू चाहिँ सुदृढ हुनुपर्छ र एउटा विचार सिद्धान्तले चाहिँ त्यसलाई गाइड गर्नुपर्छ, नीति प्रधान हुनुपर्छ र नेता प्रधान होइन, नीति प्रधान हुनुपर्छ भन्ने किसिमको सन्देश पनि यसपल्टको निर्वाचनले दिएको छ। जनताले त्यो म्यान्डेट पनि दिएका छन्। यस अर्थमा यो परिवेशमा हरेक पार्टीले सोच्नुपर्दछ।
जस्तो अब अलिकति
वामपन्थीले मात्र होइन, काङ्ग्रेसले मात्र होइन, अरू साना पार्टीहरूले पनि आफ्नो पार्टीभित्रका गुट उपगुटहरूलाई अन्त्य गरेर आफ्नो नीति सिद्धान्त जो छ सिद्धान्तको आधारमा सङ्गठन विस्तार गर्ने परिपाटी बसाल्ने हो भने बल्ल लोकतन्त्रले गणतन्त्रले चाहिँ स्थायित्व लिन सक्छ र जनताको इच्छा चाहनाहरू चाहिँ पुरा गर्न सक्छन् पार्टीहरूले।
जस्तो अब एउटा कुरा उठिरहेको छ, दुवै पार्टीको घोषणापत्रमा आर्थिक समृद्धि विकास भनिएको थियो छ होइन, र अब दुईवटा कम्युनिस्ट आइडियोलोजी एकै ठाउँमा आउनु खोजिरहेको छ भनौँ न, र अहिले विश्वका लगानीकर्ताहरूले भोलि त्यो कुरालाई स्वीकार गर्न सक्छन् सक्दैनन् अथवा हाम्रा चाहिँ हाम्रो लगानीहरू खुम्चिने हो कि भन्ने पनि आशंका छ।
हजुर हजुर हजुर।
र यहाँ आफैले पनि निजी क्षेत्र नजिकबाट निहाल्नु भएको हेर्नुभएको हुनाले
अब मलाई कस्तो लाग्छ भने मैले बुझेँ यहाँको प्रश्न, अब यो हाउगुजी हो कि यो कम्युनिस्टहरू भयो भने के हुन्छ भन्ने हाउगुजी चाहिँ अब यो सिद्धिसक्यो कि यो निर्वाचनले सिद्ध्याइसक्यो, किनभने कम्युनिस्टहरू आयो भने के हुन्छ भनेर बडो चाहिँ अप्ठ्यारो हुन्छ, वातावरण चाहिँ बिग्रिन्छ, देश र जनताले चाहिँ दुःख पाउँछन् भन्ने चाहिँ नारा लिएर गएको पार्टीले जनताले अस्वीकार गरे। पहिलो कुरा त यसरी हेरौँ, कम्युनिस्टहरू एक भयो भने, कम्युनिस्टको शासन भयो भने रुन पनि पाइँदैन भन्ने सम्म कुरा लिएर गएको पार्टीलाई चाहिँ जनताले अस्वीकार गरेको कारणले यो हाउगुजीबाट पनि हामी मुक्त हुनु जरुरी छ। पहिलो कुरा देशभित्रै। अब देश बाहिरका लगानीकर्ताहरूले के हेर्छन् भने संसारभरि नै लगानीकर्ताहरूले, चाहे देशभित्रको चाहे बाहिर होस्, उसले के हेर्छन्, उसको आफ्नो लगानीको प्रतिफल कति आउँछ, कसरी पाउँछ, उसको प्रतिफल आकर्षक छ भने सानातिना समस्यालाई उसले हेर्दैन। तपाईँ चिनको लगानीको कुराकानी गरौँ, चिनमा यति ठुलो लगानी भएको छ, अन्तर्राष्ट्रिय लगानी भएको गएको छ, चिन कम्युनिस्ट कन्ट्री होइन र, चिनले आफूलाई चाहिँ कम्युनिस्ट कन्ट्री भन्दैन र अहिले सी जिनपिङको पालो आएपछि त अझ सिन्जिङ विचारधारा नै भनेर लिएर आउनुभयो उहाँले, त्यहाँ लगानी त उहिरिराखेको छ त। त्यसमा मुख्य कुरा के हो भने लगानीको वातावरण बनाउनु पर्यो, अनि लगानीकर्तालाई त्यो अनुकूलको परिस्थिति बनाइदिनु पर्यो र उसले पाउने प्रतिफलको ग्यारेन्टी गर्नु पर्यो। यी कुराको निमित्त चाहिँ प्रतिबद्धता जब निर्वाचन गर्ने बेलामा नै यी दुईटै पार्टीले संयुक्त घोषणापत्रमा गरेका छन् भने अब त्यसमा शङ्का उपशङ्का गर्नुपर्ने के जरुरत छ? त्यो शङ्का गर्नु जरुरत छैन।
जस्तो
म मिडियाका साथीहरूले के आग्रह गर्दछु
हिजोको दिनसम्म नि
भने, अरू आम जनताले त बुझ्दै जाला, राजनीतिक पार्टीहरूले त आफ्नो केही न केही भन्छन्। त्यस कारण चाहिँ हिजोको ह्याङओभरबाट मुक्त हुनु पर्यो। अब हिजोको ह्याङओभर मुक्त भएर अब समृद्ध नेपाल बनाउनको निमित्त अब जनताले दिएको म्यान्डेट दिएको पार्टीहरूले यो काम तिमीहरू गर, तिमीहरू कम्युनिस्टले गर्दैनन्, गर्ने भन्दैनन्, विदेशीले विश्वास गर्दैनन् भन्ने किसिमको प्रश्न चाहिँ नेगेटिभ प्रश्न भन्दा अब आम जनताको चाहना यो छ, देशले अब विकास र समृद्धि खोजेको छ, त्यस कारण चाहिँ तपाईँहरू पार्टीहरू कम्युनिस्टहरू पनि अथवा अरूहरू पनि तपाईँहरूले अब देश र जनताको हितको निमित्त आर्थिक समृद्धिको निमित्त यो काम गर्नुहोस् भनेर रचनात्मक सुझाव दिनु पर्यो कि। अब यहाँ अहिले सोध्ने बुझ्ने तरिका नि कस्तो भएको छ भने अलिक नेगेटिभ कोणबाट सोध्ने, हाम्रो फेरि एउटा संस्कार संस्कृति जस्तो छ कि।
अब जस्तो भनौँ न, अब कम्युनिस्ट शासन व्यवस्था चाहिँ भनौँ न एउटा किसिमको वाम गठबन्धनको चाहिँ यतिखेर सरकार बन्दैछ होइन, आर्थिक समृद्धि विकासको कुरालाई जोड दिएको छ।
हजुर,
ल यहाँकै भाषामा र हामी एकदम सकारात्मक रूपमा सोचौँ होइन, अबको सरकारले दात्री समुदायलाई कसरी विश्वासमा दिलाउन सक्लान् होइन? हिजोसम्म हामी एउटा बाटोमा थियौँ अथवा भनौँ न निजीकरण उदारीकरण भनिएको थियो होइन, लिबरल इकोनोमी भनिएको थियो। अब र अहिले त हाम्रो अर्थव्यवस्था नै क्लियर छैन कि हामी कुन कस्तो खालको आर्थिक नीति अवलम्बन गर्दैछौँ, उदार नीति हो कि मिश्रित हो कि भनौँ न अब चाहिँ कस्तो खालको नीति हो त?
अब यो दुईवटा कुरा छ यसमा। पहिलो कुरा त के छ भन्नुहुन्छ भने यो परम्परा शास्त्रीय कम्युनिस्ट राजनीति धेरै फड्को मारिसकेका छ।
मैले यहाँकै प्रश्नमा जोड दिएको, मैले यहाँले भन्नुभएको कुरामा
पहिलो कुरा यसरी बुझौँ, 21औँ शताब्दीको जनवाद भन्छन्, बहुदलीय जनवाद भन्ने कुरालाई तपाईँले गहन रूपमा अध्ययन गर्नुभयो भने त्यो कम्युनिस्टहरू भन्ने बित्तिकै जमानाको पुरानो धेरै अगाडिको मात्र कुरा, ऐतिहासिक कुरा बिर्सिएर आजको अवस्थामा एमाले अङ्गीकार गरेको बहुदलीय जनवाद, माओवादीले भनेको 21औँ शताब्दीको जनवाद, यसलाई तपाईँले गहन रूपले अध्ययन गर्नुभयो भने, पूर्वाग्रह नराखिकन अध्ययन गर्नुभयो भने अर्थतन्त्र, स्वाधीन अर्थतन्त्रको निर्माणको निमित्त यी दुईटै पार्टीहरू प्रतिबद्ध छन्। अब यहाँनिर स्वाधीन अर्थतन्त्र म अलि जोड दिन्छु, हाम्रो सङ्गठनले पनि यो कुरा धेरै कुरा उठाइरहेको छ। त्यसो भनिरहँदा के हो भन्दाखेरि हामीले जुन कुरा नेपालीहरूले नेपालको आफ्नो श्रम, साधन, स्रोत, पुँजी लगाएर गर्न सकिन्छ तिनमा चाहिँ नेपालीहरूलाई, यहाँका बासिन्दाहरूलाई प्राथमिकता दिनुपर्दछ। जुन व्यवसायमा ठुलो पुँजीको आवश्यकता पर्दछ, ठुलो टेक्नोलोजीको चाहिँ आवश्यकता पर्दछ र ठुलो चाहिँ उसको चाहिँ बृहत स्तरमा काम गर्नुपर्ने हुन्छ, त्यस्ता आयोजनाहरूलाई, त्यस्ता चाहिँ उद्योग व्यवसायहरूमा, त्यस्ता कुरामा चाहिँ लगानी हामीले भित्राउनु पर्दछ। त्यसरी चाहिँ त्यो सोच्न सकियो भने, त्यसरी गर्न सकियो भने स्वाधीन अर्थतन्त्रको निर्माण पनि सहज रूपमा हुन्छ र हामीले जुन आर्थिक समृद्धिको जो कुरा हामीले गरिरहेका छौँ त्यो प्राप्त गर्न सजिलो हुन्छ। हरेक कुरा सानोतिनो कुरामा खुला अर्थतन्त्रको नाउँमा तपाईँ हेर्नुहोस्, अमेरिकाले किन बेला बेलामा चाहिँ तपाईँ चाहिँ कोटा सिस्टम गर्दछ, लागू गर्दछ, बेला बेलामा काउन्टर भ्यालिङ रेट ऊ लगाएर, कस्टम लगाएर, ड्युटी लगाएर उसले कन्ट्रोल गर्दछ।
ड्युटीहरू राखेर।
सबभन्दा ठुलो चाहिँ खुला अर्थतन्त्रको चाहिँ ऊ गर्ने, वकालत गर्ने अमेरिकाले बेला बेलामा गर्छ। यसको अर्थ के हो भन्दाखेरि आफ्नो देशका उद्योग व्यवसायहरूलाई, आफ्नो देशका चाहिँ उद्यम व्यवसायहरूलाई, आफ्नो देशका चाहिँ जनताको चाहिँ हित अनुसार उसले गर्दछ। उसले मात्रै सबै मुलुकले गर्दछ। उसले गर्दाखेरि चाहिँ अमेरिकाले गर्यो भने त्यो केही पनि भएन भन्ने, अरू विकसित मुलुकहरूले गरे अथवा चाहिँ कम्युनिस्ट पार्टी भएका मुलुकहरूले गरे भने चाहिँ ल यो चाहिँ उदार अर्थतन्त्रको विपरीत भयो, खुला बजारको अर्थतन्त्र विपरीत भने चाहिँ भन्नुपर्ने जरुरी छैन।
जस्तो अब यहाँ लामो समय उद्योग व्यापारमा रहनुभएको छ होइन, एकजना वरिष्ठ उद्यमीको नाताले पनि जस्तो अब अहिले सङ्घीयतालाई व्यवस्थापन गर्नलाई पनि खर्च छैन होइन, हामीसँग साधन स्रोत सीमित छ, सातै प्रदेश धान्नुपर्ने अवस्था छ होइन, अब भोलि लगानीकर्ताहरू अझ आइसकेको अवस्था छैन भने हाम्रो साधन स्रोत कसरी ल्याउने होला?
हजुर हजुर। अब यो एउटा चाहिँ गम्भीर प्रश्न छ। यसमा चाहिँ सबभन्दा पहिलो कुरा त के हो भने सरकार मितव्ययी हुनुपर्छ पहिलो कुरा चाहिँ, किनभने हिजो केन्द्रीय सरकारले जति खर्च थियो त्योभन्दा धेरै गुणा बढ्ने भयो। त्यसकारण चाहिँ हिजोको अवस्थामा जस्तो अहिले पहिलो सुझाव त म के सरकारलाई दिन्छु, सबै सरकारलाई, प्रान्तीय सरकारहरूलाई पनि, प्रदेश सरकारहरूलाई पनि, केन्द्रीय सरकारलाई पनि मितव्ययी अपनाउनुपर्छ। हरेक कुरामा चाहिँ खर्च कम गर्ने परिपाटी बसाल्नुपर्छ। पहिलो काम चाहिँ अत्यन्तै जरुरी छ। दोस्रो के छ भने कहाँ कहाँ सम्भावनाहरू छन् हाम्रो चाहिँ सहज तरिकाले, सरल तरिकाले गर्न सक्ने सम्भावना, तीलाई प्राथमिकता दिनुपर्छ। अब भनौँ एउटा उदाहरणको निमित्त यो 5 वर्ष, पहिलो 5 वर्ष जलविद्युत विकास र जलविद्युत र इन्फ्रास्ट्रक्चरमा चाहिँ सम्पूर्ण ध्यान दिने, देशभरि नै सबै प्रदेश सरकारहरूले त्यसैमा ध्यान दिने, केन्द्र सरकारले ध्यान दिने भनेर 5 वर्षको निमित्त चाहिँ प्राथमिकता चाहिँ ऊर्जा र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, पूर्वाधार विकासमा लगानी गर्ने भनेपछि सबै बजेट त्यसमा लगानी गरेर त्यसमा युद्धस्तरमा काम गर्ने हो भने हामी एउटा चाहिँ बेस बनाउन सक्छौँ। त्यसपछि 5 वर्षपछि थुप्रै अन्य उद्योग व्यवसायहरू चाहिँ आउने कुराहरू हुन सक्छन् र मान्छेहरूले जहाँ जहाँ सजिलो, जहाँ जहाँ चाहिँ उपयुक्त वातावरण देख्छन् लगानी गर्दा त्यहाँ पनि।
तर अब हामी कहाँ राजस्वको दायरा पनि त्यति ठुलो फराकिलो छैन, कर राजस्वले छौँ हाम्रो यति ठुलो भनौँ न अब सातै प्रदेशको चाहिँ सङ्घीयतालाई व्यवस्थापन गर्नु छ, संस्थागत गर्नु छ, खर्च कहाँबाट ल्याउनु होला?
हजुर,
तपाईँको सल्लाह के हुन्छ?
दुई तिनवटा कुराहरू छ। कतिपय कुरा त के छ भने पहिलो कुरा त हामी चाहिँ राजस्वको जुन एउटा चाहिँ घेरा छ त्यसलाई अलिक व्यापक बनाउनुपर्छ पहिलो कुरा। अहिले सीमित विषयमा मात्रै चाहिँ तपाईँको चाहिँ राजस्व उठाउने तरिका भइरहेछ, त्यसलाई अलिक खुला गर्नुपर्छ र अलिक धेरै बनाउनुपर्छ। दोस्रो चाहिँ आन्तरिक जुन राजस्व उठाउने जुन छ परिपाटी छ त्यसलाई अझ चाहिँ पारदर्शी बनाउनुपर्छ। अहिले कस्तो भइरहेको छ भने पारदर्शी नभएको कारणबाट जति उठाउनु पर्ने राजस्व उठाउनु पर्ने त्यति उठ्न सकेका छैन। तपाईँलाई एउटा कुरामा सम्झना गरौँ, बाबुरामजी अर्थमन्त्री भएको बेलामा उहाँले चाहिँ राजस्व एउटा धेरै ठुलो चाहिँ बजेट ल्याउने भन्दाखेरि सबैले यो हुन सक्दैन, असम्भव भयो भने सबै अर्थविदहरूले, त्यतिखेरका अर्थविदहरूले यो चाहिँ हावादारी कुरा आयो, माओवादीले केही बुझेका छैनन्, यत्रो ठुलो कुरा लिएर आयो, यति धेरै कहाँ उठाउन सकिन्छ सक्दैन भन्दा सबै विज्ञ विशेषज्ञ भन्नेहरूले कसैले विश्वास गरेका थिएनन्। तर त्यो बेला उठिसकेपछि के भयो, त्यो क्रम अहिलेसम्म उठिरहेको छ। त्यसपछि आएका अर्थमन्त्रीहरूले पनि आफ्नो चाहिँ राजस्वको चाहिँ लक्ष्य चाहिँ झन् झन् बढाउँदै गइराख्नु भएको छ। यसले के जनाउँछ भने चाहिँ अझै धेरै कुराहरू गर्न पर्ने ठाउँ छ भन्ने चाहिँ छ।
भने राजस्व प्रशासनमा कडाइ गर्न सकिन्छ।
कडाइ गर्न सकिन्छ, पारदर्शी हुनु, कडाइ होइन पारदर्शी हुनु पर्यो पहिलो कुरा चाहिँ।
अर्को कुरा, अनि राजस्व प्रशासन अथवा करछलीका घटनाहरू अथवा राजस्व प्रशासन पारदर्शी भएन, करछलीका धेरै घटना छन् र हामीका पछिल्लो दिनहरूमा कालो धनको पनि निकै चर्चा भइरहेको छ हैन। यो कालो धन राजनीतिक तहमा पनि छ होला, कर्मचारी तन्त्रमा नि होला, अरू विभिन्न क्षेत्रमा होला।
हजुर,
यसलाई कसरी व्यवस्थित गर्ने होला?
पहिलो कुरा त के हो भन्नुहुन्छ भने कालो धनको परिभाषा हुनु पर्यो। त्यसलाई कालो धन भन्ने। अहिले यहाँ कस्तो भएछ भने कसैले चाहिँ चित्त बुझेन भने त्यसलाई कालो धन भनिदिने, त्यो पनि हचुवाको भरमा कालो धन भनिन्छ। त्यस कारण जब सरकारको नीति पारदर्शी हुन्छ नि, के के काम गर्दाखेरि के के कसरी आर्जन गरेको रकम चाहिँ कालो धन हुने नहुने, कस्तो चाहिँ कालो धन हुने भन्ने किसिमको परिभाषा हामी कहीँ स्पष्ट छैन। पहिलो कुरा चाहिँ नीतिगत रूपमा नै। त्यस कारण हुनु पर्यो के भन्दाखेरि चाहिँ उद्योग व्यवसायीहरूलाई, व्यापारीहरूलाई भनौँ कालो धन भन्दाखेरि मूलत अहिले मान्छेले के बुझ्छन् भने कालो धन भन्ने बित्तिकै व्यापारीले व्यवसायीहरूलाई मात्र हेर्छन्। यहाँले भन्नुभयो, राम्रोसित भन्नुभयो, कर्मचारीहरूसित पनि कालो धन छ, राजनीतिक कर्मीहरूसित पनि कालो धन छ, होइन? त्यो कालो धन चाहिँ सञ्चय गर्ने वातावरण नबनाउने किसिमको वातावरण बनाउनु पर्यो। कसैले कालो धन सञ्चय गर्छ भने त्यसलाई कारवाही गर्ने चाहिँ नीति कठोर नीति हुनु पर्यो र नगर्नेलाई चाहिँ सहज सरल किसिमको चाहिँ पारदर्शी नीति हुनु पर्यो। त्यस कारण पहिलो काम यो नयाँ आउने सरकारको आफ्नो आर्थिक नीतिमा के हुनु पर्यो भने यो जरुरी छ पारदर्शिता। म बारम्बार तपाईँसित बस्दा म धेरैचोटि भनेको छु, हामी कहाँ नियम कानुनहरू पारदर्शी छैनन्। हाकिमको तजबिजमा चाहिँ निर्णय गरेर दिने परिपाटी छ। किन भन्दाखेरि नियममा त्यो नियम नियमावलीहरूमा तथापि यद्यपि भए तापनि माथि उल्लेख जे गरेको भए तापनि यसो गर्ने भन्ने खालको छ, त्यसो होइन। जे हुने हो त्यो ठ्याक्क हुने खालको, सबैलाई लागू बराबर हुने त्यस किसिमको नीति नियमहरू ल्याउनुपर्छ, ऐनहरू त्यसरी ल्याउनुपर्छ र त्यसले गर्दाखेरि यो कालोधनलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ। र अनि अर्को उद्योग व्यवसायमा, पेसा व्यवसायमा लागेका मान्छेहरूलाई, विभिन्न किसिमको चाहिँ निर्माण व्यवसायमा लागेका मान्छेहरूलाई उनीहरूलाई प्रोत्साहन गर्ने वातावरण हामी कहाँ अझै पनि छैन। अहिले पनि हाम्रो, म त अझ भन्छु राजनीतिक हिसाबले एउटा कुरा आयो, परिवर्तन भयो। अब यो ब्युरोक्रेसीलाई चेन्ज गर्ने चाहिँ के के ल्याउनुहुन्छ? यो चाहिँ नयाँ सरकारले ब्युरोक्रेसीमा जबसम्म परिवर्तन ल्याउन सक्दैन, राजनीतिक नारामा मात्र सीमित रहन्छ। तपाईँले देख्नुभयो यसभन्दा अगाडि पनि एक दुईजना मन्त्रीहरूले बडो राम्रो राम्रो कुरा लिएर आउनु भएको थियो, होइन? तर कार्यान्वयन गर्न चाहिँ उहाँहरू सक्नु भएन, छोड्नु पर्यो। त्यस कारण चाहिँ ब्युरोक्रेसीमा पनि ठुलो परिवर्तनको आवश्यक छ। राजनीतिक परिवर्तन त भयो, जनताले म्यान्डेट पनि दिए, र यो म्यान्डेटको आधारमा अब आउने सरकारले
कर्मचारी तन्त्रमा कस्तो खालको समस्या देख्नु भएको छ र जुन कुरा कतिपय अवस्थामा चाहिँ कर्मचारी तन्त्रलाई सपोर्ट गर्ने उहाँहरूलाई हामीले सोध्यौँ भनेदेखि राजनीतिज्ञहरूले नै सपोर्ट, मतलब उहाँहरूकै चलखेल मिलोमतोमा हुने हो, जे हुन्छ भोलि फाइल सदर बदर यताउता हुन्छ नि प्रोजेक्टको कुराहरू।
त्यसो हो र ब्युरोक्रेसी चाहिँ सुदृढ भयो भने चलखेल गर्न सक्दैन। एउटा उदाहरण म यहाँलाई दिउँ, इटलीको कुराकानी गर्नुहोस् वा चाहिँ जापानीको कुराकानी गर्नुहोस्, दोस्रो विश्वयुद्धपछि कतिवटा सरकार बने त्यहाँ, अलमोस्ट त्यहाँको सरकारको आयु चाहिँ 1-1.5 वर्षको भन्दा थिएन। अहिले अलि स्थिर भएको छ। आजभन्दा 8-10 वर्ष अगाडि भन्ने हो भने सरदा 1-1.5 वर्षभन्दा थिएन, तर त्यहाँ विकास भएन र, किनभने त्यहाँको ब्युरोक्रेसी चाहिँ स्ट्रङ थियो। सरकारहरू जति बदलिए पनि ब्युरोक्रेसी स्ट्रङ थियो र उसले चाहिँ राजनीतिक चाहिँ पार्टीहरूको परिवर्तन भए तापनि बेसी कुरामा उनीहरू दृढ भएर काम गरे। अब हामी कहाँ के छ भने ब्युरोक्रेसीलाई दुईटै कुरा छ, राजनीतिक नेताहरूले ब्युरोक्रेसीलाई पनि उपयोग गर्छन्, प्रयोग गर्छन्, अनि ब्युरोक्रेटहरूले राजनीतिक नेताहरूले प्रयोग गर्छन्। यो एकले अर्कालाई प्रयोग गर्ने कुरा बन्द हुनुपर्छ। त्यो बन्द हुने भन्ने कुरा हो, त्यहाँ पनि फेरि त्यो पारदर्शिता कुरा आउँछ। मन्त्रीज्यूले भन्ने बित्तिकै यस भन्ने, मन्त्रीज्यूले चाहिँ फेरि भन्नु भएन भने नो भन्ने भन्नु भएन नि त। नो हो भने मन्त्रीज्यू यस्तो गरी यो कारणले हुन सक्दैन मन्त्रीज्यू भनेर भन्नु पऱ्यो, हुन्छ भने यो कारणले हुनुपर्छ भनेर भन्नु जानु पऱ्यो सचिवज्यूहरूले पनि।
कर्मचारी तन्त्र बेला बखतमा निकै आरोपमा होइन चाहिँ विभिन्न घटनाहरूमा परि पनि रहेको छ। कर्मचारी तन्त्रको समस्या रोग चाहिँ के हो?
कर्मचारी यसो भयो, कर्मचारी तन्त्रको रोग के रह्यो भन्नुहुन्छ भने मेरो आफ्नो अनुभवमा पहिला यो जुन 47 सालपछि कर्मचारी पनि राजनीतिमा चाहिँ लागे। कर्मचारीहरू भनेको राजनीति आफ्नो आफ्नो व्यक्तिगत आस्था विश्वास हुने अलग कुरा हो, तर राजनीतिक रूपले कर्मचारीहरू लाग्नु हुँदैन, पहिलो कुरा चाहिँ। दोस्रो कुरा के रह्यो भने नेताहरूलाई खुसी पारेर विभिन्न ठाउँमा सरुवा बढुवा दिने लिने यो परिपाटी पनि बस्यो। यो दुईटै कुराहरू, दुई तिनवटा कुराहरू चाहिँ अन्त्य हुनु जरुरी छ। किनभने मन्त्रीलाई खुसी पारेर अथवा राजनीतिक अमुक राजनीतिक दलको नजिक भएको कारणले उसले राम्रो ठाउँमा सरुवा हुने अथवा उसले प्रमोसन पाउने अथवा उसले चाहिँ अर्को थप के बेनिफिट पाउने भएपछि ऊ स्वाभाविक रूपमा चाहिँ त्यसमा लाग्ने भयो। यो चाहिँ राजनीतिक पार्टीहरूले यसलाई भनौँ अब आउने सरकारले यसलाई बन्द गर्नुपर्छ। आस्थाको आधारमा, राजनीतिक आस्थाको आधारमा होइन, केही नियुक्ति गर्न पर्नेहरू आफ्ना आफ्ना सहयोगी नियुक्त गरोस् राजनीतिक आस्थाको आधारमा, विज्ञ विशेषज्ञ त्यो पनि। हिजो आफूसित सँगसँगै आफूभन्दा नजान्नेलाई मान्छेलाई मेरो सहयोगी हो, मेरो आफन्त हो भनेर चाहिँ लिएर हिँड्नु होइन कि विज्ञ विशेषज्ञहरूलाई आफ्ना निजी सहयोगी बनाउनुको निमित्त चाहिँ राजनीतिक आस्था लिनु पऱ्यो। तर जहाँसम्म ब्युरोक्रेसीमा छ त्यहाँ चाहिँ एक्सपर्ट लिनु पऱ्यो, कि विज्ञ लिनु पऱ्यो, होइन। उसित विज्ञता छ भने त विज्ञ मान्छेले यदि ऊ इमान्दार छ भने उसले कहिले पनि चाहिँ गलत चाहिँ ऊ दिँदैन, सल्लाह दिँदैन मन्त्रीलाई।
तर अब हामी कहाँ पछिल्लो दिनहरूमा भ्रष्टाचार चाहिँ कम भएको देखिँदैन, अन्तर्राष्ट्रिय रिपोर्टहरूले पनि देखाइरहेको छ। त्यो भ्रष्टाचार कर्मचारीको तहमा पनि छ, राजनीतिक तहमा पनि छ र निजी क्षेत्रका उद्योगिक व्यापारीको तहमा पनि छ।
मैले अघि भने यो भ्रष्टाचारको हुनुको मूल कारण के रह्यो भने भ्रष्टाचारले दण्डित गर्ने हामी कहाँ चाहिँ व्यवस्था रहेन। समाजले पनि भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएकोहरूप्रति इज्जत गर्ने, बहिष्कार गर्ने। एकचोटि चाहिँ भ्रष्टाचारले केरा परोस् भन्ने नारा लगाउनु भयो केही साथीहरूले, लेखेर टी-सर्ट लाएर हिँड्नुभयो। त्यो अभियानलाई चाहिँ अलिक व्यापक गराउन सकेको भए सायद त्यसले केही काम गर्थ्यो होला। त्यो पनि कहीँबाट चाहिँ प्रायोजित जस्तो देखियो, हरायो त्यो फेरि। त्यसो हामी कहाँ कस्तो छ भने भ्रष्टाचारीलाई अथवा अनियमित तरिकाले कमाएकाहरूलाई हाम्रो यो सोसियल समस्या पनि छ। किनभने राजनीतिक क्रान्ति, आर्थिक क्रान्ति सँगसँगै यो सांस्कृतिक क्रान्तिको पनि जरुरत छ।
अबको यो भनौँ न वाम गठबन्धनको सरकार आइसकेपछि सुशासन हुन्छ, आर्थिक समृद्धि विकास हुन्छ भन्ने आशा र विश्वास पनि जनतामा छ, होइन?
हजुर, धेरै ठुलो त्यही आशा र विश्वासको आधारमा उहाँले चाहिँ विजय गराउनु भएको छ।
तर अब त्यही कुराहरूलाई उहाँले भोलि भ्रष्टाचार घटेन अथवा कर्मचारी तन्त्रमा सुधार भएन, काम गर्ने शैली उस्तै रह्यो भने फेरि जनताले विश्वास गर्दैनन् नि।
त्यस होइन, यो एउटा ठुलो चाहिँ अवसर पाएको हो वाम गठबन्धनले, र यतिखेर पाएको यो बहुमतलाई राम्रोसित काम कार्य सम्पादन गर्न सकेन भने मलाई लाग्छ यतिखेर यो 5 वर्षभित्र उहाँहरू असफल हुनुभयो भने फेरि नेपालमा कम्युनिस्ट पार्टीहरूले फेरि उठ्न सक्ने अवस्था आउँदैन। जनताको विश्वास चाहिँ समाप्त हुन्छ। यसबाट बहुत ठुलो विश्वास गरेर दिनुभएको छ जनताले।
कम्युनिस्ट पार्टीलाई यो अन्तिम मौका हो।
मेरो विचार यो अन्तिम मौका हो र यदि उहाँहरूले राम्रो गर्नुभयो भने फेरि अनिश्चित कालसम्म उहाँहरू जानुहुन्छ।
त्यसको
दुईटै कुरा छ।
लागि चाहिँ भनौँ न दुवै पार्टीका अध्यक्षहरू, नेताहरू केपी शर्मा ओली र प्रचण्ड बीच कस्तो खालको त्याग हुनु पर्यो त? अझ पनि उहाँहरूका गुट उपगुट, आफ्ना मान्छेलाई मन्त्री बनाउने, आफ्नो मान्छेलाई जीएम बनाउने, तर छ नि त कुरा त।
हो, मैले अघि भने नि, त्यस कारण पहिलो ठुलो कुरा माथिबाट सुरु हुनु पर्यो। मूल चाहिँ तपाईँको चाहिँ धमिलो भयो भने तल सब बर्बाद हुन्छ भन्ने हाम्रो उखान छ नि, त्यहाँ मूल सङ्लो हुनु पर्यो। मूल सङ्लो भनेर उहाँहरूले आफ्ना कुनै पनि व्यक्तिगत आग्रह पूर्वाग्रह नराखिकन आम जनताको निमित्त, देशको निमित्त आफ्ना कुराहरू ल्याउनु पर्यो। र गुट उपगुट तपाईँले भन्नु, गुट उपगुट कुरा मात्र होइन, नेतान्त कुनै पनि कुरा नगरिकन चाहिँ राष्ट्रिय हित अनुकूल कुराहरू लैजानु पर्यो। अब देखाउने भनेको माथिबाट सुरु हुनु पर्यो, किनभने तल धेरै बिग्रिया छ। त्यो बिग्रियालाई चाहिँ सबभन्दा तल राम्रो छ, फेरि सबभन्दा तल राम्रो छ।
जस्तो तपाईँ धेरै नेताको सङ्गत पनि गर्नुभएको छ, एउटा कुरा नि व्यक्तिगत कुरा, यो चाहिँ धेरै नेताको सङ्गत गर्नुभएको छ, नेताजीहरूको आर्थिक अवस्था समृद्धि भएको पनि देखिएको छ, होइन?
हेर्नुहोस् है अहिले कस्तो छ परिस्थिति भने। हजुर हजुर
तर राजनीतिक जीवनमा उहाँहरूको त्याग चाहिँ देखिएन। हामी विदेशमा विभिन्न खालको हामी चाहिँ स्टोरीहरू पढ्छौँ, नेताहरूमा त्याग देखिएको, विकास भएको, समृद्धि भएको, यो किन यस्तो भयो होला?
हजुर, यो मलाई के लाग्छ भने यो हामी कहाँ मात्र होइन, यो डेभलपिङ कन्ट्रीको समस्या हो। यो
तर अब हामी त धेरै सङ्घर्ष गर्दै आएका छौँ नि यहाँसम्म आउन,
बताउँछु म। डेभलपिङ कन्ट्रीको एउटा समस्या मनोविज्ञान हो कि त्यो अलिकति, किनभने हामी यसको पछाडि के छ भने राजनीतिक क्रान्ति भयो, आर्थिक क्रान्ति हामी गरौँला, सांस्कृतिक क्रान्ति भन्ने शब्द प्रयोग गरेँ नि मैले। सांस्कृतिक क्रान्ति भने त मान्छे त्यो अझै भएको छैन कि। मान्छेहरू के छ भने आफू राम्रो लुगा लाउने, राम्रो खाने, राम्रो राम्रो गाडी चढ्ने,
होइन? हिजो हामीले हिजो कम्युनिस्ट दर्शन सिद्धान्तहरू त्यसरी पढ्यौँ, होइन?
हजुर,
तर व्यवहारमा, पावरमा, सत्तामा पुगेपछि त्यो दर्शन सिद्धान्त सबै बिर्सेर हामी अर्कै तरिकाले हिँड्छौँ।
हो त्यो प्रभावित भयो। किन प्रभावित भयो भन्दाखेरि चाहिँ अब हाम्रो सोसाइटीको जुन सांस्कृतिक रूपले चाहिँ हामी परिवर्तन भएको छैन भने नि मैले, त्यो चाहिँ के भन्छ यो फ्युडलिजम, सामन्ती संस्कारबाट ग्रस्त छ कि अझै नै। अलिकति मिठो खाने, अलिकति राम्रो लाउने, राम्रो ठाउँमा बस्ने, ऐस आराम गर्ने, नेता भएपछि त्यो गर्नुपर्छ भन्ने खालको प्रवृत्ति हाबी भयो।
जस्तो अब हाम्रो अब भनौँ न मधेसका समस्या पनि धेरै छ मधेसमा
त्यसो हजुर
जस्तो अहिले पनि हामी सङ्घीयतामा गइरहेछौँ, मधेसका यत्र समस्याहरू छन्, होइन? पहाडका समस्याहरू छन्, जनताका समस्याहरू छन् नि।
छन्।
तर अब नेताहरू, केही सीमित नेताहरूको सधैँ बालुवाटार बैठक बनाएको छ, सिंहदरबार बैठक बनाएको छ, तर त्यसले चाहिँ अलिकति
त्यसलाई चाहिँ अहिले जनताले राम्रो मानिरहेका छैनन्। त्यो कुरा म तपाईँसित सहमत छु कि आम जनताका समस्याहरूको विषयमा भन्दा पनि बढ्दा कता व्यक्तिगत रूपमा मात्रै कुरा भइरहेको छ कि भन्ने किसिमको जुन भएको छ,
जनता गरिबीमा छन्, हेर्नुहोस् है, जनता गरिबीमा छन्, 40 लाखभन्दा बढी युवा विदेशमा पसिना बगाइरहेछन्, दुःख गरिरहेछन्, त्यही रेमिटेन्स यहाँ आइरहेको छ, त्यसले अर्थतन्त्र चलिरहेको छ, होइन?
बाहिर छन्,
जलस्रोतको विकास गर्ने कुरा भइरहेको छ तर हुन सकिरहेको छैन, यावत कुरा छ। र यति बेला प्रधानमन्त्री ओली र माओवादी अध्यक्ष प्रचण्डले पनि त्याग देखाउनु पर्यो, त्याग गर्नु पर्यो।
बहुत उहाँको सित बहुत ठुलो जिम्मेवारी छ, उहाँलाई च्यालेन्ज पनि छ, जिम्मेवारी पनि छ, अवसर पनि छ। त्यहाँदेखि यो अवसर उहाँले गुमाउनु भयो भने, यतिखेरको अवसर उहाँले गुमाउनु भयो भने इतिहासमा फेरि यस्तो अवसर चाहिँ फेरि फेरि पाउनुहुन्न र इतिहासले उहाँको मूल्याङ्कन चाहिँ बेग्लै तरिकाले गरेर पनि सक्छ यदि उहाँले गुमाउनु भयो भने। त्यस कारण उहाँको निमित्त यो एउटा अवसर र चुनौती दुइटै हो र म आशा गर्छु उहाँले यसलाई चाहिँ सदुपयोग गर्नुहुनेछ र आम जनताको इच्छा चाहना अनुसार काम गर्नुहुनेछ। उहाँहरूले मात्र होइन, यो सबै पार्टीका, त्यही पार्टीका नेताहरू अथवा जो जो सरकारमा जान्छन्, जो जो जिम्मेवारीमा पुग्छन्, विभिन्न किसिमको जिम्मेवारी पुग्छ, त्यो अवसर उनीहरूले पुरा गर्नुपर्छ।
हस् त दर्शकवृन्द, आज हामीले वाम गठबन्धन तर्फकोबाट अब सरकार बनेको छ।
धन्यवाद।
यो सरकारले आर्थिक समृद्धिको विकासको एजेन्डाहरू कसरी अगाडि बढाउनेछ र भोलि जनताले बुझ्ने गरी पाउने गरी समृद्धि कसरी हासिल गर्न सक्नेछन् भनेर निजी क्षेत्रका अनुभवी उद्यमी, नेपाल राष्ट्रिय उद्योग व्यापार सङ्गठनको संस्थापक अध्यक्ष कृष्णप्रसाद आचार्य, उहाँ माओवादी निकट उद्यमी पनि हुनुहुन्छ र माओवादी पार्टीका केन्द्रिय सल्लाहकार पनि हुनुहुन्छ र माओवादी र एमाले बीचको एकतामा देखिएको समस्या र त्यो एकताको चाहिँ जुन समस्या देखिएको छ त्यसले राजनीतिमा पार्न सक्ने प्रभावको बारेमा उहाँले चर्चा गर्नुभएको छ र पार्टीका नेताहरूमा एक खालको त्याग र जनताप्रति समर्पित खालको भावना हुनु पर्यो अनि मात्रै समृद्धि र विकास हासिल हुन सक्छ। राजनीतिक परिवर्तनपछि आर्थिक समृद्धि र आर्थिक परिवर्तनमा जानुपर्ने खाँचो छ भन्ने कुरा राख्नुभएको छ। यहाँले स्टुडियोसम्म आएर यति महत्त्वपूर्ण विचारहरू राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद। होला।
हस् त दर्शकवृन्द, आजको नियमित प्रस्तुति इस्यु अफ the डेको समय पुरा भएको छ। दर्शकवृन्द, आज हामीले नेपाल राष्ट्रिय उद्योग व्यापार सङ्गठनका संस्थापक अध्यक्ष कृष्णप्रसाद आचार्यसँग मुलुकको आर्थिक र राजनीतिक विषयमा बहस गऱ्यौँ र आजको कार्यक्रम यति नै। हामी सबै बिदा माग्छौँ। नमस्कार।